कमजोरी गरेको।
जेन्जीहरूले तपाईँलाई लखेट्छन् गाउँ गाउँमा, सूर्य थापालाई प्युठान जान नदिने, तपाईँलाई एमालेको झोले, केपी शर्माको झोले भन्छन् जेन्जीहरूले।
सुन्नुहोस्, यस्ता कुरा नगर्नु न। को जेन्जीले लखेट्दैन? हरेक घर घरमा सुन्नु न, हरेक घर घरमा, हरेक घर घरमा सुन्नुहोस्, हरेक घर घरमा जेन्जी मात्र होइन, अल्फा बेटा पुस्तादेखि जीवनको आखिरी समयमा रहेका मान्छेहरू पनि यो सबै पुस्ताको पार्टी हो एमाले, जेन्जीको मात्रै होइन।
सूर्य थापाले अब हाम्रो अगाडि निहुँ खोज्ने, कराउने, बोल्ने।
कसैलाई भ्रम छ भने एमाले जेन्जीको मात्रै पार्टी होइन, जेन्जीको पनि हो। घर घरमा जेन्जी छन्, मेरो घरमै जेन्जी छन्। ती जेन्जी चाहिँ यो आफूलाई दुरुपयोग गरेर सडकमा रक्तपातमा उराल्ने तत्त्वहरू चिन्न नसक्ने जेन्जी होइनन् नि, सचेत जेन्जी एमालेसँग छन् नि त, घर घरमा छन् नि त। तपाईँले के बुझ्नु भएको छ भने जेन्जी भनेको सबै मान्छे त्यो 23 गते र 24 गते, 23 गते खास गरी माइतीघर मण्डलामा आउने मात्रै जेन्जी हुन् र भन्नुभएको छ तपाईँले। जेन्जीका जायज मागका प्रति हाम्रा कहीँ विमति छैनन्। हामीले जेन्जीलाई उनीहरूका जायज मागका सन्दर्भमा, उनीहरूले राखेका जायज मागहरूका सन्दर्भमा आलोचना पनि गरेका छैनौँ। तर जेन्जीलाई मोहरा बनाएर जसले दुरुपयोग गरे, देशमा आगो लगाए, डढेलो लगाए, त्यसको हामीले निर्ममतापूर्वक आलोचना गरेका छौँ।
तर सूर्यजी।
र